सोच्नुहोस् त विद्यार्थीहरू, दक्षिण अमेरिकामा बसोबास गर्ने मानिसहरूको आफ्नै किसिमको जीवनशैली नभएर युरोपबाट प्रभावित छ। किन त भन्दा दक्षिण अमेरिकामा जो अहिले मानिसहरू छन् उनीहरू त्यहाँका मूलवासी होइनन् र उनीहरू चाहिँ कहाँ कहाँ हुन् त भन्दा स्पेन, पोर्चुगल, विशेष गरी युरोपका मानिसहरू त्यहाँ आएर त्यहाँका आदिवासीहरूलाई हस्तक्षेप गरेर उनीहरूको सभ्यता लोप गराएर आफू त्यहाँ आएर बसोबास गरेको हुनाले सबै युरोपियन प्रभाव दक्षिण अमेरिकामा परेको हो। यो कुरा बुझ्नु पर्यो। र नेपाल र दक्षिण अमेरिकी राष्ट्रहरूबीच प्राकृतिक र आर्थिक क्षेत्रमा समानता तथा भिन्नताहरू छुट्याउनुहोस् भनेको छ। नेपाल र दक्षिण अमेरिकी राष्ट्रहरूको बीचको प्राकृतिक र आर्थिक क्षेत्रका समानता र भिन्नता के के हुन् त? समानता के के छन् भन्दा हाम्रो नेपालमा पनि समतल मैदान छ, पहाड छ, उच्च समस्थली छ, त्यहाँ पनि त्यस्तै छ। नेपालमा पनि चिसो हावापानी पाइने ठाउँ पनि छ, मौसमी हावापानी पाइने ठाउँ पनि छ, न्यानो हावापानी पाइने ठाउँ पनि छ, त्यहाँ पनि त्यस्तै किसिमको अवस्था छ। नेपालका पनि हिमालमा बस्ने मान्छेले भेडा पाल्छन्, चौरी पाल्छन् र त्यो चाहिँ मासु र उनको लागि पाल्छन्। त्यहाँ पनि हिमाली क्षेत्रमा लामा जातिका भेडाहरू पाल्छन् मासु र उनको लागि, भारी बोकाउनको लागि, होइन छ। खालि फरक के त भन्दा दक्षिण अमेरिकामा चाहिँ युरोपियनहरूको प्रभाव बढी छ र युरोपियनहरूको चाहिँ संस्कृति बढी त्यहाँ प्रयोग हुन्छ भने हाम्रो चाहिँ अलिक कम छ। करिब करिब प्राकृतिक वातावरण उस्तै उस्तै छ। अब म तपाईँलाई दक्षिण अमेरिकाको नक्सामा यहाँ दिएका कुराहरू भर्नको लागि तपाईँहरूलाई म प्रयास गराउँछु। अब हामीले यो दिएको दक्षिण अमेरिकाको खाली नक्सामा यहाँ 13वटा कुराहरू दिएको छ। यी कुराहरू कहाँ कहाँ पर्छन् होला अब भर्ने प्रयास गरौँ त। ल, एन्डिज पर्वतमाला कहाँ पर्छ होला विद्यार्थीहरू सोच्नुहोस् त। अवश्य पनि मैले अघि नै तपाईँलाई बताएको छु, एन्डिज पर्वतमाला दक्षिण अमेरिकाको पश्चिमपट्टि उत्तरदेखि दक्षिणसम्म फैलिएको छ भनेको छु। भन्नाले कहाँ पर्ने भयो त? एन्डिज पर्वतमाला यो हो, यो एक नम्बरको। दुई नम्बरको अमेजन बेसी, अमेजन बेसी मैले तपाईँलाई यो ठाउँ बताएको छु, होइन? हेर्नुहोस् त, अमेजन बेसी यो हरियो देखेको अमेजन बेसी हो, दुई नम्बर। अब ब्राजिलियन उच्चभूमि यहाँनिर भनेको छु, होइन? अघि मैले बताएको थिएँ, सम्झिनु भयो होला, यो ब्राजिलियन उच्चभूमि। त्यसरी अटाकामा मरुभूमि यतातिर मैले बताएको छु, चिलीको उत्तरपट्टि, होइन, यतातिर हेर्नुहोस् त अटाकामा मरुभूमि। त्यस्तै गरी सेल्वाज जङ्गल भनेको यही जुन जहाँ यो अमेजन बेसी छ त्यहीँभित्र भएको सेल्वाज जङ्गल है, यो 5 नम्बरको। अब पम्पास घाँसे मैदान भनेको मैले यतातिर तपाईँलाई बताएको थिएँ, पम्पास घाँसे मैदान यो। त्यस्तै गरी केप हर्न, दक्षिण अमेरिकाको दक्षिण चुच्चो, यो चुच्चोलाई केप हर्न भनेर भनिन्छ, यो केप हर्न। त्यस्तै गरी टिटिकाका ताल हेर्नु त यतातिर पर्छ टिटिकाका ताल, यो 8 नम्बरमा। 9 नम्बरमा ओरिनोको नदीले बनाएको, ओरिनोको नदी र यसले बनाएको बेसी भनेको ओरिनोको नदी पनि यही छ, ओरिनोको बेसी पनि यही छ। अब गायनाको उच्चभूमि भनेको यो क्षेत्रमा भनेको थिएँ मैले, गायनाको उच्चभूमि। त्यस्तै गरी पाटागोनिया मरुभूमि चाहिँ यो क्षेत्रमा यहाँनिर पर्छ, अर्जेन्टिनाको दक्षिणपट्टि पाटागोनिया मरुभूमि। एन्जल झरना, एन्जल झरना भनेको भेनेजुएलाको यो ठाउँमा जुन अघि मैले तपाईँलाई देखाएको थिएँ झरना, एन्जल झरना, यहाँ यो क्षेत्रमा एन्जल झरना। फकल्यान्ड टापु, फकल्यान्ड टापु भनेको यो दक्षिण अमेरिकाको दक्षिण पूर्व, दक्षिणपट्टि पूर्वपट्टि सानो दुईवटा साना साना टापु देखिएको छ, यो टापु चाहिँ फकल्यान्ड टापु हो। ल, यसरी हामीले।